हेलो गाइज, आज चाहिँ बुवा र म यो लन्डन ब्रिजमा घुम्न आएको छौँ। लन्डन ब्रिज चाहिँ कहाँ कहाँ होला भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ सल्लाहघारीमा रहेको यो दसौँ भक्तपुर औद्योगिक मेलामा आएका छौँ हामी चाहिँ यो लन्डन ब्रिज घुम्नको लागि। अब चाहिँ हामी टिकट काट्न जान लाग्दैछौँ होइन बुवा? अब टिकट काटिसकेपछि हामी चाहिँ अनि यो माथि पछाडिको लन्डन ब्रिज चाहिँ घुम्न जान्छौँ है त हामी। ल गाइज, मैले चाहिँ टिकट लिइसकेँ। टिकट चाहिँ मैले एउटा मात्रै काट्नु पऱ्यो, किनकि बुवाको चाहिँ ज्येष्ठ नागरिक भनेर चाहिँ टिकट काट्नु परेन। अब चाहिँ हामी भित्र जाँदैछौँ है त। अब चाहिँ म इन्ट्री गर्दैछु। बुवा चाहिँ अघि नै यहाँ आएर बसिसक्नुभयो। उहाँलाई चाहिँ इन्ट्री फ्री भएको कारणले गर्दाखेरि उहाँ चाहिँ यहाँ आएर बसिसक्नुभयो। ल बुवा जाउँ अब। हामी चाहिँ लन्डन ब्रिजमा चढिसक्यौँ है। लन्डन ब्रिज चाहिँ यो चाहिँ लन्डन ब्रिज हो है यो चाहिँ। हजुर,
लन्डनको पुल।
लन्डनको पुल, लन्डनको पुल हो पुरै यो। अब यो चाहिँ टेम्पोररी हो, त्यही भएर पुरै फलामले मात्रै बनाइएको छ। लन्डन ब्रिजमा चढ्दाखेरि छुट्टै अनुभव भइरहेछ है। बुवा, लन्डन ब्रिज चढ्दाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई?
लन्डनमा पुग्यो ल।
लन्डनमा पुग्यो। ल ल ल ल, अब हामी लन्डन ब्रिज चढेर अगाडि बढ्दैछौँ।
लन्डन भनेको भारत होइन?
लन्डन भनेको भारत होइन नि?
इन्डिया।
होइन होइन बुवा, लन्डन भनेको युके।
कहाँ? युके हो?
अँ।
ए ल, युके पुग्यो।
युके पुग्यो होला होइन त? बुवा चाहिँ लन्डन ब्रिजबाट तल झर्दै हुनुहुन्छ। अब चाहिँ हामी यो लन्डन ब्रिज चढेर भित्र आइसकेपछि अब चाहिँ हामी भित्र घुम्नको लागि जाँदैछौँ।
यता जाने
यो मेलामा देख्न सक्नुहुन्छ विभिन्न स्टलहरू लागेका छन्, जस्तै यो प्लान्ट्सहरूको स्टलहरू भयो, या भाँडाकुँडाको स्टल पनि छन् होइन, लुगाहरूको अनि यो मूर्तिहरूको स्टलहरू पनि छन्। अहिले चाहिँ हामी ठ्याक्कै यो 11 बजे आएको हुनाले गर्दाखेरि चाहिँ अलिकति खाली खाली देख्न सकिन्छ। तर मलाई लाग्छ यो अब दिउँसो 2 बजे पछाडि चाहिँ एकदमै भिडभाड हुने गर्दछ भन्ने कुरा मैले सुनेको थिएँ। त्यही भएरले आज बुवा र म घुम्न आएका छौँ यहाँनिर चाहिँ। भिडभाडमा चाहिँ बुवा र म आउँदाखेरि चाहिँ बुवालाई हिँड्न अलिकति मुस्किल हुने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ बुवालाई अहिले 11 बजी नै लिएर आएँ। किनकि 11 बजी ल्याएपछि त बुवाले खुल्ला रूपमा मजाले घुम्न पाउनुहुन्छ नि त, त्यही भएर। अनि किनकि भिडभाडमा अलिकति गाह्रो पनि हुन्छ, अनि त्यही भएर बुवा यसरी हिँड्दै हुनुहुन्छ, बुवा यता वरिपरि हेर्दै। ल तपाईँहरूलाई चाहिँ अब गोल्ड स्टारको जुत्ता 500 र 1000मा छानी छानी लिनु मन छ भने चाहिँ यो स्टलमा आउँदा हुने रहेछ है त। मेलामा विभिन्न स्टलहरू मात्र नभएर विभिन्न मनोरञ्जनका खेलकुद सामग्रीहरू पनि रहेका छन्। देख्न सक्नुहुन्छ यहाँनिर ठुलो स्विङ छ, अनि ऊ त्यहाँनिर डुङ्गा जस्तो के छ, अनि त्यसपछि यो 360 पनि छ। र साथसाथै यहाँनिर चाहिँ बेलुका बेलुका चाहिँ यहाँनिर कन्सर्ट पनि हुने गर्दछ भन्ने कुरा सुनेको थिएँ मैले। र नभन्दै यहाँनिर स्टेज पनि तयार अवस्थामा रहेछ, सायद बेलुका हुन्छ होला कन्सर्ट चाहिँ। मैले भनि नै हालेँ, अहिले चाहिँ 11 बजेर 15 मिनट गइसकेको छ। त्यसैले गर्दाखेरि होला यो दिउँसोको समयमा चाहिँ मान्छेहरू प्राय आइसकेका छैनन्, खाली खाली देख्न सकिन्छ ग्राउन्डहरू पनि। लगभग अब 2 बजे पछाडि चाहिँ यहाँ भिडभाड हुन सक्छ। 2 बजे पछाडि चाहिँ अलिकति नभ्याउने भएको कारणले गर्दाखेरि म चाहिँ अहिले आएको छु। र पनि त्यसपछि त्योभन्दा पनि बुवासँग आएको हुनाले गर्दाखेरि बुवालाई चाहिँ अलिकति खुल्ला रूपमा हिँड्न सजिलो होला भनेर चाहिँ म चाहिँ बुवासँग अहिले 11 बजी नै आएको हो। बुवा हेर्दै हुनुहुन्छ यसरी दृश्यहरू। बुवा चाहिँ हिँड्दै हुनुहुन्छ अहिले खुल्ला रूपमा भएको कारणले गर्दाखेरि चाहिँ बुवा चाहिँ आरामले हिँड्दै हुनुहुन्छ, नत्र बुवालाई चाहिँ भिडभाडमा चाहिँ हिँड्न मुस्किल हुन्थ्यो र मैले समातेर हिँड्नुपर्ने हुन सक्थ्यो। देख्न सक्नुहुन्छ चस्मा पसलमा अलिकति भिडै देखिन्छ, सायद मान्छेहरू चस्मा लगाउनमा एकदमै क्रेजी हुन्छन्, तर मलाई चाहिँ चस्मा त्यति खासै मन पर्दैन है। त्यसै गरी ब्याग पसलहरू पनि रहेको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ लेडिजको वेट्सहरू पनि रहेको छ। र त्यसै गरी यहाँ ट्याटु पसल पनि रहेको देख्न सकिन्छ। त्यसै गरी यहाँनिर पालपाली ढाका टोपीको पनि स्टल रहेको देख्न सकिन्छ। यहाँनिर यदि तपाईँलाई ढाका टोपी लाउनु मन छ भने चाहिँ यहाँ आएर किन्न सक्नुहुन्छ है।
र यो ट्याटु बनाउने स्टल, यदि तपाईँहरूलाई ट्याटु बनाउन इच्छुक हुनुहुन्छ भने चाहिँ यी ट्याटु बनाउने स्टलमा आएर ट्याटु बनाउन सक्नुहुन्छ। यदि यहाँ यो मेलामा आएर ट्याटु बनाउन सक्नुहुन्न भने चाहिँ यहाँ देख्न सकिन्छ स्वयम्भू विजेश्वरी 15 चाहिँ रहेको रहेछ यो यसको मेन अफिस भनौँ न, त्यहाँ गएर तपाईँहरूले ट्याटु बनाउन सक्नुहुन्छ। खासमा चाहिँ मलाई ट्याटुमा त्यति इन्ट्रेस्ट छैन, त्यसैले गर्दाखेरि म चाहिँ बनाउँदिनँ। म चाहिँ यो 3D देखिने पिक्चरको स्टलमा आएर यहाँ पिक्चरहरू हेर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यो 3D देखिने पिक्चरहरू पुरै रियल जस्तो देखिरहेको छ। हेर्नुहोस् त, यो सुगाको देखाउँछु तपाईँलाई, सुगा हेर्नुहोस् त, सुगा रियल जस्तो देखिरहेको छैन त, छ नि। जस्तै यो घोडाहरू पनि, अनि यतापट्टि देख्न सक्नुहुन्छ यो चिता, चिता पनि पुरै रियल जस्तो देखिरहेको छ, रियल टिभीमा हेरेको जस्तो भइरहेको छ है। त्यसै गरी यहाँनिर कृष्णजी भगवान्को पनि हुनुहुन्छ, राधाकृष्ण पनि हुनुहुन्छ, बुद्धजी पनि हुनुहुन्छ है। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न आर्टिफिसियलका फुलहरू जुन हेर्दाखेरि साँच्चीको जस्तो देखिरहेका छन्। यहाँ पनि त्यो पनि पाइँदो रहेछ यहाँनिर चाहिँ। र मैले चाहिँ लगभग यहाँको रहेका स्टलहरू चाहिँ घुमिसक्यौँ। अब चाहिँ हामी यो एक राउन्ड घुमिसकेपछि चाहिँ यो खेल्ने ठाउँतिर निस्किन्छौँ। यदि तपाईँहरू तितौरा लभर हुनुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ काभ्रे फुड्स प्रडक्ट्सको यो तितौरा प्रडक्ट्सहरू चाहिँ तपाईँहरूले यहाँ आएर चाख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका तितौराहरू देख्न सकिन्छ। यहाँनिर दाइले मिलाउँदै हुनुहुन्छ। त्यसै गरी यहाँनिर ड्राई फ्रुट्सहरू कसैलाई मनपर्छ भने ड्राई फ्रुट्सको पनि परिकारहरू धेरै देख्न सकिन्छ यहाँनिर। तपाईँहरू यो काभ्रे फुड्स प्रडक्ट्समा आएर लिन सक्नुहुन्छ। यो स्टल नम्बर रहेको छ 164। अघिसम्म चाहिँ यो रोटरी पिङ घुमेको थिएन, अहिले चाहिँ मान्छेको चापहरू बढ्दै जाने क्रममा चाहिँ यो रोटरी पिङ घुमिसकेको छ। सायद यहाँ भित्रपट्टि एक दुईवटामा चाहिँ मान्छेहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि यो रोटरी पिङ घुमाइँदैछ। यहाँबाट ठ्याक्कै देख्न त सकिरहेको छैन है। त्यसै गरी यसलाई चाहिँ ट्राम्पोलिन भनिन्छ है। यो ट्राम्पोलिनमा चाहिँ यो बाबु उफ्रिएर चाहिँ उफ्रिएर खेल्न सकिन्छ यही, अनि उफ्रिएर आफ्नो मनोरञ्जन लिन सकिन्छ है। अहिले ठ्याक्कै यो कालो जालीले छोपेको हुनाले गर्दा क्लियरली देखिरहेको छैन है। साना नानी बाबुहरूको लागि भनेर यो एयरप्लेनको अनुभवको लागि भनेर राखिएको खेल्ने सामग्री हो, देख्न सक्नुहुन्छ एयरप्लेनको सेपमा। त्यसै गरी यहाँ रहेको छ डुङ्गा भनौँ न, यसलाई के भन्छ, डुङ्गा त भनौँ न, एउटा सानो सानो नानी बाबुहरूको लागि भनेर डुङ्गा चलाउने चिज राखिएको छ। आफैले हातले घुमाएर उता देख्न सक्नुहुन्छ सानो सानो नानीले कस्तो रमाइलो गरिराख्नु भएको छ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले। यो बच्चाहरूको लागि भनेर खेल्नको लागि भनेर यो मिकी माउस चाहिँ भर्खर फुलाइँदैछ है। लाइभ हेर्नु फुलाउँदैछ, फुल्दैछ है। यो मिकी माउसको स्लाइड चाहिँ फुल्दैछ, देख्न सक्नुहुन्छ है। दामी देख्दो रहेछ है, लाइभ देखिरहेको छ है मैले आज। सायद तपाईँहरूको पनि यो लाइभ हुनसक्छ है। यो भिडियो राम्रोसँग हेर्नुहोस् है। ओ फुल्लियो ल, दामी मिकी माउसको यो स्लाइड चाहिँ फुल्लियो। अब चाहिँ बच्चाहरू आउने समय भएको भएर अहिले फुलाएर राखिएको छ। सायद बेलुका चाहिँ यसलाई डिफ्लेक्ट गरेर राखिन्छ होला। त्यसै गरी यो दुईवटा कार उभिरहेको छ नि, कार पार्क गरिरहेको छ नि। कार पार्क गरेको यतापट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ स्टेज हो। यहाँ चाहिँ बेलुका बेलुका चाहिँ कन्सर्ट हुने गर्दछ। यहाँ विभिन्न कलाकारहरू आएर कन्सर्ट गरेको सुने गरेको छु मैले घरबाटै, तर म चाहिँ आजसम्म आएको थिइनँ। अब सायद बेलुका पनि आउन भ्याउँदैन होला, त्यसैले यस तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ बेलुका 6 बजी पछाडि चाहिँ आउन सक्नुहुन्छ है कन्सर्ट हेर्नको लागि। फाइनली बुवा र म चाहिँ यो मेलाको लगभग परिक्रमा गरिसक्यौँ। हामीले चाहिँ यी विभिन्न खेलहरू हेऱ्यौँ। बुवा चाहिँ देख्न सक्नुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ बुवा, आफ्नै तरिकाले रमाइलो गर्नुहुन्छ है घुमाएर ऊ होइन। लगभग हामीले सबै कुरा हेऱ्यौँ र हामीले चाहिँ केही पनि नखेल्ने निर्णय गरेर हामी चाहिँ यहाँबाट निस्किन आँटेको। अब हामी चाहिँ किनकि अब बुवालाई अलिक खेल्नु मन लागेन अरे र म पनि अब एक्लै त के खेल्नु भनेर अब चाहिँ बुवा र म चाहिँ निस्किन लाग्यौँ। अहिले बुवा र म यो सम्पूर्ण मेलाहरू घुमेर बाहिर निस्किसक्यौँ। अब फेरि हामी यो लन्डन ब्रिज हुँदै बाहिर निस्किन्छौँ र घरतर्फ जान्छौँ है त। अब हामी ब्रिजमा राखिएको पोस्टरहरू चाहिँ पढ्दै हेर्दै हिँड्दै हुनुहुन्छ। चाहिँ आज चाहिँ यो वैशाख 5 गते पनि हो र यो आज वैशाख 5 गते चाहिँ प्रमोद खरेलको सो रहेको रहेछ है त। प्रमोद खरेल र दुर्गेश थापाको। यदि तपाईँहरू छुटाउन चाहनुहुन्न भने चाहिँ बेलुका 6 बजी पछि चाहिँ आउन सक्नुहुन्छ है यहाँनिर प्रमोद खरेल र दुर्गेश थापाको सो हेर्नको लागि। अब चाहिँ हामी अघि जुन लन्डन ब्रिज हुँदै यहाँ भित्र मेला घुम्न आएका थियौँ, त्यही लन्डन ब्रिजको भर्याङ चढ्दै अब बुवा र म चाहिँ बाहिर निस्कन लाग्दैछौँ है त। अब फाइनली बुवा र म चाहिँ अब यो लन्डन ब्रिज हुँदै अब यहाँबाट बाहिर निस्केर घरतर्फ जान्छौँ र यसै गरी म यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु है त। धन्यवाद।